ए ए ए दाइ, ओ ल केटा, अब दसैँ नै लागे जस्तो भयो त।
देशमा भए चाहिँ हुन्थ्यो।
ल गयो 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 गयो, झन् बिहा सुरु भयो।
यो चाहिँ सो नयाँ भिडियो चाहिँ अब लिएर आएको छु, हेरिदिनु होइन। लाइफको जर्नी गर्दा गर्दै गर्दा गर्दै यहाँसम्म आइपुग्यो। सोचेको थिएन यहाँसम्म आउँछ भनेर। मैले मेरो परिवार पाल्न सक्छु कि सक्दिनँ, म लाइफमा केही गर्न सक्छु कि सक्दिनँ भनेर नै सोचिरहन्थेँ। र म अगाडि पनि एकदमै बढिरहेको थिएँ। कति प्रब्लमहरू आयो लाइफमा, त्यो प्रब्लमहरू सोच्यो भने त अहिले ठिक छ, फेरि सबैको दुःख हुन्छ। यस अब पहिला अब त्यो रुममा बस्नु नै नसक्ने त्यस्तो त्यो वातावरण थियो क्या त्यो।
मम्मी कत्रो ठुलो पानी यहाँ परेको भएछ यार।
अझ अहिले चाहिँ राम्रो छ, एकदमै राम्रो छ।
नसुत्ने तपाईँहरू
अनि कति पानीहरू चुन्थ्यो यस्तोबाट, वालहरूबाट, अनि क्या गाह्रो थियो बस्नलाई चाहिँ, एकदमै गाह्रो थियो। कहिलेकाहीँ चाहिँ त्यो लाइभ बस्दा पनि पानीले, त्यो भनेको चाहिँ रियलै थियो। म लाइभ बस्दा बस्दै त्यहाँबाट नै पानी परिदिरहेको क्या। अनि गर्दै गर्दै गएँ।
क्या हो?
त्यसपछि मैले मेरो फ्यामिलीलाई यहाँसम्म लिएर आउन सकेँ। यो फ्ल्याटमा बसेको होइन, यो फ्ल्याट पनि लिएको सबजनालाई थाहा छ। अनि फ्ल्याट लिएर चाहिँ मजाले बसिरहेको थिएँ। तर यहाँ पनि अब आफूलाई चाहिँ के गर्न मन लाग्ने भनेदेखि अलिकति राम्रो, अलिकति हामी पनि स्ट्यान्डर्ड लाइफ अलिकति होस् न, रुम पनि एउटा चिटिक्क होस्, मेरो मम्मीको चिटिक्क होस्, एउटा हल रुम राम्रो होस्, टिभी होस् यत्रो ठुलो भनेर सोच्थेँ।
यहाँ नबसे कहाँ बस्छ?
तर अब सोचेको कहाँ अब पुरा हुन्छ। त्यही पनि बिस्तारै गर्दै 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 आइरहेको छु। मैले मेरो बिस्तारै रुमहरू पनि राम्रोसितले चाहिँ अब डेकोरेट गर्ने सोचिरहेको थिएँ, त्यही पनि भइरहेको थिएन। सानो अब मिहिनेत गरेर अब बिस्तारै अलिकति मोडिफाई गर्ने भन्ने विचार गरिरहेको छ। अनि त्यही हो। अब आज चाहिँ म के गर्दैछु भन्दाखेरि चाहिँ मेरो रुम चाहिँ अलिकति डेकोरेट, फेरि लाइभ बस्नु लागि चाहिँ अलिकति डेकोरेट गर्छु भनेर सोचिरहेको छु। अझ हेरौँ है त। Let's go. अब आज चाहिँ म के गर्दैछु भन्दाखेरि चाहिँ मेरो रुम चाहिँ अलिकति डेकोरेट, फेरि लाइभ बस्नु लागि चाहिँ अलिकति डेकोरेट गर्छु भनेर सोचिरहेको छु। आज हेरौँ है त। Let's go.
एक भयो होइन, दुई भयो ल।
दुई
त्यो नहटाइहाल न, कहाँ थाहा पाउँछ तिम्रो त दाइ, मलाई यो बेडसँगै हो क्या।
यहाँ थाहा कस्तो मुजी रहेछ, मैले नापिसक्यो भनेर चाहिँ लामो जस्तो नापेछ नापिसक्यो क्या। सो गाइस हामी चाहिँ अब यहाँ उयो नाप्दैछौँ होइन। यिनीहरू त झगडा हाना गर्ला अरे, यसले नापिसक्यो भन्दैछु ल।
अब टोइलेट नि हाल्नुपर्छ अब।
अनि ल अब हामी चाहिँ अलिकति कार्पेट सार्पेट हालेर अनि प्लान्ट सान्ट पनि ल्याउँछ हामी होइन।
जाँदा जाँदै बिर्सेला नि फेरि। कति रे?
जहाँ जाँदा बेसन बाबा
कति रे? यो दुई र आधी, यो कति?
यो तिन, यो तिन। Let's go. ओइ माथि, ओइ साइको रहेछ त, बसेको छैन ल।
ए
दाइ कार्पेट हेरौँ न, भिडियो बनाउनु हुन्छ होइन? मिल्छ हो।
भिडियो नबनाऊ होला।
यो लिनु पऱ्यो। मलाई चाहिँ मेरो फेभरेट कलर ग्रिन हो। पहिला पनि ग्रिन ल्याएको थिएँ, अहिले पनि फेरि ग्रिनै। ल यो लिएर जाउँ है त, सस्तो पनि रहेछ।
ल गाइस हामीले चाहिँ अर्डर दिइसक्यो होइन, अब ट्याक्क पारामा आउँदैछ होइन त। कार्पेट चाहिँ रेडी हुन लागेको छ।
हरियो।
अब हामी प्लान्टको खोजीमा छौँ। प्लान्टहरू चाहिँ रुमहरूमा यताउता डेकोरेसन गर्न चाहिँ एकदमै राम्रो हुँदो रहेछ होइन। तपाईँहरूलाई पनि प्लान्टहरू मनपर्छ भने चाहिँ दिनु होला। अब हामीले यहाँबाट उ लिएर जानुपर्छ। ल ल अब हामी चाहिँ
ओहो दुईटा त नाकमा त।
भने डन्डीफोर हेर्न यहाँ बिच बिचमा ठ्याक्क ठ्याक्क एउटा चाहियो, एउटा रुम छ क्या हाम्रो चाहिँ। अनि एकपट्टि चाहिँ अलिकति मजाले ठुलो एउटा राख्नु पऱ्यो प्लान्ट, अनि सानो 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 पनि मिलाएर डेकोरेट गर्नु।
अब त्यस्तो
ल मैले भिडियो खिचेँ। ल
त्यो लकी प्लान्ट नै हो यहाँ त।
यो मनी प्लान्ट भइहाल्यो, ठुलो लिफवाला।
यो चाहिँ हाँगा नजाने हो कि
होइन, हाँगा त जान्छ, त्यसरी बढ्दै जान्छ।
यसो यो उनै गरेर त्यसरी त लहरा टाइपले जाँदैन,
लहरा टाइपको
यो त बाहिर होला।
एकदम बाहिर
ओहो ल हेर्छ है त हामी।
मिल पिना मलहरू, कम्पोस्ट मलहरू हामी मिक्स गरेर रोप्छौँ।
ए आफै उ गरिदिने। ए ल ओके यो पनि
त्यो तपाईँलाई 3 महिनाको लागि, 3-4 महिनाको लागि केही गर्नै पर्दैन क्या। त्यस पछाडि फेरि अनि यसलाई फर्टिलाइजर त दिनु पऱ्यो, खानेकुरा त दिनुपर्छ। बोन मिल पिना यसो माथिबाट हालिदिने।
ल ल त्यो पनि एउटा राख्नु।
यो पनि एउटा
बोन्साई लाने हो।
Only 16,500।
यो चाहिँ महँगो पर्छ है केटा,
यहाँ
पनि अलि।
महँगो पर्छ है केटा, यो चाहिँ अलि महँगी। ओहो काङ्ग्रा कुङ्ग्रो यो त हानेको यस्तो डगिसकी टाइपको छ त। ओहो
ओइ यहाँ त के हो?
ओहो ए ए ए के हो यो?
सेप सेपको खाँदै आएर त के हो?
यहाँ हो नि त।
कतिवटा रोज्यौँ हामीले?
तिनवटा होला।
लौ
ए लौकाले कर्कलो कर्कलो।
सिल्भर सर्ट हो त्यो चाहिँ 2500 रुपियाँ पर्छ।
Oh my god!
Only 2500.
Only 25,000 only?
100.
2500
A 2500 only?
Thousand
हजुर होइन, त्यो चाहिँ सिल्भर कलरको हुन्छ त्यसको पत्ता र सिल्भर फिलाडेन्ड्रन भेराइटीमा पर्छ भाइ त्यो।
A A okay next
next time.
next
Little bit cheap.
little bit hard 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 cheap. अनि यो दाइ
कुन
यो कि रातो लिएर जाने हो?
रातो 1250को, यो अर्को पहेँलो भेलभेट छ नि हरियो, त्यो चाहिँ 1000को।
यो कस्तो हुन्छ यो?
त्यो 1000को त्यसलाई चाहिँ के पो भन्छ त्यसको नाम बिर्सेँ।
नाम भन्नु पर्दैन, कति पैसा भन्नु।
होइन, 1000 रुपियाँ हो, तर राम्रो हुन्छ, मर्दैन। नमर्ने प्लान्टमा पर्छ भाइ दिँदाखेरि।
ओहो
यो काउली नि, यो काउलीको पत्ता
काउली,
त्यहाँ लेखेको पनि छ नाम।
काउली साग सब लिएर जाउँ न भाइ।
ओहो काउली साउली त बरु घर आमाले पुगाएर थियो, काउली साउली ल्याएर गर्नु पर्ला जस्तो राख्नु। अरू कुन कुन लिएर जाने होला त यार? ओहो एउटा लिएर फेरि 1000 पर्छ, बरु अलिक ठुलै लिएर जाउँ।
अहिले नै बिल 5000 उठिसकेको छ।
ल यो चाहिँ दुइटा लिएर जानु।
प्लान्टहरूलाई त ग्रो गरेर नि हेर्नुपर्छ क्या होइन? आफूले आनन्दले ग्रो
ग्रो हेरिहाल्छु नि म, हेरे हेरे गर्छु नि। यसो फुल छ फुल्दैन होला होइन?
फुल्दैन, यही गेडा गेडा मात्रै फुल्ने।
फुल्ने होइन भाइ, यो चाहिँ त्यस्तै लहरा गेडा गेडा भएर लहरा
ल कुन चाहिँ यो कुन चाहिँ राम्रो होला र?
अलिक झ्याङ्गेको ठुल्ठुलो यस्तो लरेट हालेको लानु भयो भने हेर न राम्रो।
यो रे राख्नु पऱ्यो है।
हुन्छ
ल
चपक्कै होला नि यो त है। फेरि गएर
भाउजू,
गेडै गेडा।
भाउजू यता आउनु नि, भाइले बिरुवा रोपिदिएको।
यसरी झुन्ड्याएर चाहिँ राख्नु न।
झुन्डाएर पनि एउटा राख्नु पर्ने, सस्तो त्यहाँ भयो भने
सस्तो त्यहाँ अहिले बार्गेनिङ गर्नुपर्छ।
अनि गाइड साहब हामी के लिएर जानु, भिडियो गरिरहेको छ। ए त्यस्तो चाहिँ राख्ने, भित्र चाहिँ राख्न नमिल्ने उयो टाइप क्या।
यो चाहिँ मिल्छ, यो मिल्छ, यिनीहरू मिल्छ, यो पनि मर्दैन, भेरिगेटेड हुन्छ।
हो
यो हरियो र पहेँलो फुल्दैन, फुल्दैन, यस्तै मात्रै, यो पातै मात्रै हो।
यो फुल फल्छ फल्दैन है? ए
कसरी छ त यसको चाहिँ?
यो 1500 रुपियाँ गोटा। यो ठुलो यता भित्र पनि छ। यो फिडालिक भन्ने मिल्छ, यो पनि 1500।
अनि यस्तो यो यो चाहिँ फुल फल्छ होइन?
यो चाहिँ पिस लिली हो, यो पनि मिल्छ। यो चाहिँ सेतो फुल चाहिँ
ओहो यो चाहिँ लिएर जानुपर्छ क्या हो? यो यति मात्र हो कि?
यसको अरू पनि छ धेरै फुल फुल्ने। यिनीहरू चाहिँ एउटा दुईवटा मात्रै फुल्छ होइन, अलिक बढी फुल फुल्ने चाहिँ त्यहाँ छ। 1250 पर्छ।
अँ त्यहाँ के अरे अलि ठुलै हुन्छ कि बोट चाहिँ कत्रो हुन्छ?
औ त्यो तल बोट चाहिँ अब गमला अनुसार हो, ठुलो गमलाहरू पनि ठुलो हुन्छ सानोमा। अनि यिनीहरू पनि इन्डोरमा ग्रिनरी भइरहेको छ हरिया होइन।
के हो रे यो चाहिँ?
त्यो चाइना डग भन्छ त्यसलाई।
एभर दा यो कहिले नि मर्दैन नि यो?
हजुर
मर्दैन भने अब
कहिले सुक्दैन?
मर्नु भन्दा पनि पातै मात्रै हरियो भइरहने हो क्या त्यो।
लगौँ न त एउटा यो।
एउटा यो लिएर जाउँ न त।
अँ दा एउटा
ल अलि यो एउटा हेरिदिनु न त, यो
भाउजू त्यो निकालिदिनु त भाइहरूलाई एउटा अलिक झ्याप्प पऱ्यो।
एउटा उ गरिदिनु अनि ठ्याक्क ऊ सामान अलिकति पख्नु न, अहिले लिएर उ गरौँ अनि मिलाउँला।
अँ राम्रो
अब यो अर्को के लिएर जाने होला त? कर्कुलो पात पनि रहेछ,
कर्कलको पनि पात। फुलहरू फल्ने त इन्डोरमा हुँदैन अरे अनि इन्डोरमा चाहिँ अँ
फुलहरू फुल्ने चाहिँ। ए ए ए दाइ, ए दाइ लौ न,
स्केट खेल्दा पर्दैन।
यो सेतो यो फुल चाहिँ कसको, कुन चाहिँ हो यो?
यो यत्तिकै राखेको छर्ने रे क्या।
यो चाहिँ लिएर जानु पऱ्यो क्या हो छर्नुलाई। अनि बरु यो ठुलो यो एउटा यस्तो पनि लिएर जानु पर्ला जस्तो बरु साइडमा होइन, ट्याक्क लाएर ठुलोमा राख्दैन।
के हो अनि डाँडा पाखा त मनपर्छ भनेर सुने त घरैलाई डाँडा पाखा
अब घरमै डाँडा पाखा यसो हरियाली बनाएर बसौँ भनेर सोचेको होइन।
पिस होइन
दिदीले चाहिँ अब माल झिक्दैछ होइन, उसको चाहिँ त्यो ब्याम्बोवाला, ब्याम्बो होइन त्यो योवाला चाहिँ कस्तो कति, ए यसको नाम के अरे दाइ?
कच्चीको लकी ब्याम्बो
होइन, कुन साइजमा रोप्ने? एरिकामा पनि सानो पनि छ, 300 रुपियाँ सानो पनि छ।
एरिगामा
यसलाई चाहिँ सानो गमला रोप्नु पऱ्यो। यो रोप न, यो सिपोटिया डेमो पाम, यो चाहिँ मर्दैन पनि होइन।
कुन हो यो? ब्याम्बो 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 आमा भाउजू यता ब्याम्बो
भाउजू यता यो सिपोटिया पाम चाहिँ किन सिपोटिया
सिरिगामा सिरिगामा।
सिरगाउँमा हो
अँ
सिकुटीमा
सिपोटिया अलिक राम्रो निकालिदिनु त एउटा।
सिकुटी
ए सिकुटिया बाम
सिपोटिया सिफोटिया
सिफोटिया।
सिफोटिया।
ओहो अलिक सानो पो हुन्छ क्या।
ओ
तलबाट ब्रान्चहरू आउँछ नि।
अँ ल उयोवाला लिएर जाउँ न त।
आफै उम्रिन्छ ब्रान्चहरू।
उयो यो कति रे दाइ?
अँ
हजुर यो 800 रुपियाँको हो।
हजुर। ओ wow wow
त्यो ठुलो 1500 रुपियाँको नि, त्यो झन् कस्टली हो।
ओ no no no
ए हुन्छ भाइ,
हुन्छ ओके।
हुन्छ हुन्छ।
रेक्सोना पर्दैन, रेक्सोना पर्दैन, रेक्सोना।
हजुर रेस्ट गर्न
रेक्सन अरे
Rexona plant name.
रेक्समा पर्दैन,
धेरै छन्।
No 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 no.
रेसमा भए चाहिँ हुन्थ्यो, रेसमा मनिषा भए हुन्थ्यो, रेक्समा यो यहाँसम्म चाहिँ ल्याउनु मिल्छ?
ओ होइन भयो अहिले बिहामै खस्छ अनि
अब सेरामिक भन्दा चाहिँ सस्तो हो, 350को हो होइन।
यो कति पर्छ रे? अँ
सबै वाइटमै रोप्ने कि केमा रोप्ने?
कस्तो वाइड भन्नु?
सेतोमा। यो अर्को ब्राउन पनि
कलर छ र
अनि अरू अरू डिजाइनको नि होला नि त
छ कि,
यो त चटपटे चटपटे गोल्ला हुन्छ।
सेपहरू। ओहो यो त चरपटे पर्छ।
ब्राउन कलरको पनि छ त्यसमा, ब्राउन होइन ग्रे
अँ अनि अरू डिजाइनवाला होला नि त उयो यस्तो डिजाइनमा।
त्यो त महँगो पर्छ नि त सिरामिक भने।
होइन।
फेरि सिरामिक भने त्यही हो र होइन र?
सेरामिक भनेको यो हो, यिनीहरू हो, यो ठुल्ठुलो
अँ भने त्यो त होइन, त्यो भनेको चाहिँ यो यस्तो नि लिन पाइयो होइन?
पाइयो।
एउटा यो उतै हुन्छ सेतो। कतिवटा प्लान्ट छ हामीसँग?
यो यो है के यो दिनु पऱ्यो, त्यो पनि लिनु पायो।
यो पनि
भाइ
सस्तोमा
के हो त यो चाहिँ?
यो सबै यो मिलाएर लिएर जानु पाए त दामी हुन्थ्यो रहेछ त।
हजुर यो दुलो पार्नु त, यो सानो गमला
हो यो घरै लिएर जाने क्या।
दाइ यसको त के हो यो?
यो सेटलाई नै पर्छ तिम्रो 1850 रुपियाँ।
हो त्यसो नहुनु नि दाइ।
यो गमलामा रोपिदिनु।
सब दामी छ है, सबै भेराइटी।
यो अलि मिलाइदिनु न त यो है,
त्यति धेरै लगाएको छ होइन,
सेन्सिबल यो
सबै अलिअलि मिलाइदिनु।
के अरे?
यो भाइलाई प्लान्टकोमा पानी के अरे गमलामा पानी हाल्ने, पानी पुरा पोखिन्छ भनेर भन्छ।
यो पनि समात्नु त कतिवटा स्नेक लगाएर पिसलिली भयो,
पानी अलिकति मिलाएर हाल्नुपर्छ क्या भाइ, नपोकिने हिसाबमा क्या। तेरो दाइलाई सोद्धा पहिला हामी पुरै उ त्यसको रुखहरू चढ्दै क्या, लप्सीको बोटहरू त कति झार्दै झार्दै लप्सीहरूको लप्सीको गेडाहरू बुझ्नुहोस् भाइ,
त्यो मलमै नहुने हुन्छ, त्यही रोप्नु न
लप्सीको गेडामा गएर पानी हाल्ने मान्छे।
गेडामा गएर पानी हाल्ने भने क्या कस्तो कुरा गर्छ, दिमाग छैन तेरो भाइ।
भाइ। चाइना डल यसमा रोपिदिउँ, ग्रिन
हुन्छ दाइ मिलाएर गर्नु।
चाइना डल सिफो
सिपोटिया र चाइना डल चाहिँ यसमा ल,
ए हस् दाइ,
सुकुटी।
चाइना डल सिफो सुकुटी।
त्यो ठुलोवाला होइन, जो बवाल दामी दिएको छ भाइ, यस्तो राख्दा पनि।
दुईवटा चाहिँ यसमा
बाबु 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 बिस्तारै।
अलिकति।
अनि यो पानी पऱ्यो बेला त डह्रो ऊ हुन्छ होला त, अहिले 2-4 दिनमा यस्तो छ। अनि यो चाहिँ मलाई चाहिँ अब एउटा यस्तो मन पऱ्यो कि होइन, यो त अब हामीले बरु त्यो सबै छोडेर भए पनि यो चाहिँ लिएर गइन्छ, किनभने कस्तो दामी आहा होइन।
पहाड
यो चाहिँ दाइ बुढो घाटा खाएर दिए हुन्थ्यो दाइले,
गिफ्टै दियो भने होइन।
गिफ्ट दिए त भयो छोड्दै।
यो प्लान्टहरू मगाउनलाई त अब एउटा टिफर मगाउनु पर्छ जस्तो त लाग्ला।
अनि के गर्ने, कसरी लिएर जान्थ्यो यार त्यो पवनले, त्यो उयो थियो नि त्यसको भाइसँग पवनलाई कल गर्दा।
टिफर मगाउनु पर्छ।
अनि अब हामी केमा लिएर जाने, धेरै भइसक्यो गाइस है।
ओ त्यो त बाइकै लिएर भन्नु।
न त बाइकै लिएर जा गयो नि, जाँदा सामान टन्नै छ। यो गमलाहरू लिएर आएको।
गरी म यहाँ केयर नगर्ने गरी हालेर मलजल हालेर बनाइदिन्छु। 6 महिना पछाडि चाहिँ फेरि गोडमेल गरेर एक लट मल हाल्नुपर्छ 6-6 महिनामा।
ए मल चाहिँ नि कुन चाहिँ यस्तै मल हाल्नुपर्ने हो?
कम्पोस्ट मल पिना
ऊ यहाँ ऊ यस्तो छ, ऊ
यस्तो बनिन्छ।
चिनी मलहरू हाल्नुपर्छ पर्दैन?
पर्दैन, युरिया नहाल्नु।
यो र हाल्यो भने यो हुन्छ।
कहाँ मर्छ त्यो? यो कम्पोस्ट मल पिनार अनि बोन मिल भन्ने पाउँछ क्या, हड्डीको
अहिले कम्पोस्ट
ओ 6 महिनापछि त सबै मर्छ क्या।
डस्ट।
अनि हाल्दै नहाल्यो भने?
6-6 महिनामा त्यसलाई हल्का माटो खकुलो पार्ने, माथिबाट डस्ट हाल्ने वरिपरि, अनि त्यही माटोले छोपिदिने हो क्या।
ए ए ए
सब प्लान्ट त किन्ने, अब भोलि के गर्ने हो कि नगर्ने?
6 महिनापछि चाहिँ केयर गर्नुपर्छ त्यसलाई। अब हेरौँ
6 महिनासम्म चाहिँ
6 महिना हुँदैन भने 6 महिना हुँदैन, 6 महिना हुँदैन,
6 महिना हेरौँ न हुन्छ कि हुँदैन।
प्लान्टहरू चाहिँ हाम्रो यही हो अब।
त्यो 6 महिना पछाडि अहिलेलाई त पर्दैन।
पर्दैन। अनि उमा चाहिँ क्या पछि 6 महिनापछि।
हेलो,
दाइ यो लक्की नै हुन्छ त यो प्लान्टहरू, नाम मात्र हो कि?
लक्की भन्दा नि यो ब्याम्बो प्लान्ट भन्छ, चिसो चिसो र इन्डोरमा नमर्ने प्लान्ट हो क्या।
हजुर,
ओ घाँटीमा समात्नु हो।
त्यो त झुन्डाउनु पर्छ नि त्यसलाई त।
ए च्याप्प घाँटीमा समातेर यहाँ चाहिँ यसरी यो त मिल्दैन क्या हो।
झुन्डाउनु पर्छ
दुई टुक्रा चट्ट हुन्छ।
भाँचेलाई
मैले ख्याल राख्दै त भाँचिन्छ क्या हो दाइ, मैले ख्याल राख्दा त भाँचिन्छ क्या हो।
हजुर
प्याट्याकै हुन्छ।
मायाले गर्नुपर्छ माया।
अन्त नि
यो पनि बाहिरबाट ल्याउने दाइ?
दाइ अनि हाम्रो कहाँबाट सप्लाई हुन्छ यस्तो सामानहरू?
हजुर इन्डियाबाटै आउँछ, इन्डिया नेपाल सबै अब हुन्छ नि।
विदेशबाटै हो? इन्डियाबाट आउँछ है, ठाउँ ठाउँबाट।
उयो ल्याउनु त हो त सिपोटिया।
ए त्यो ऊ भयो भने चाहिँ कैँचीले झ्यापझुप हानिदिने।
त्यो भने त्यो सुकेको सुकेको यसो राम्रो देखाउनलाई मात्रै हो। मलजल हालेको चाहिँ झन् महिना 5 महिना जतिमा पुग्ने भयो
हाम्रो यो कति टन्नै भयो उठ्यो क्या फुल चाहिँ।
अहिले अब हिसाब गर्नुपर्छ। ओहो
ला त्यो चाहिँ माटो नै हाल्दा हुन्छ होला नि।
त्यही माटो मलले त्यसमा कोकोपिट हालेको छ अनि पत्थरहरू हालेको छ।
ए हो हजुर।
झरो भने पनि मरो भनेर नफ्याल्नु ल, फेरि आउँछ,
डाँठ मर्दैन।
फेरि पलाउँछ क्या।
ए अँ
अब मरो यो भनेर चाहिँ फेरि
ऊ त्यो बाइकको पछाडि हेर्नु त हो, त्यस्तो हुन्छ अनि पलाउँछ ल हेर्नु त त्यहाँ।
उखालेर फ्याल्यो भने चाहिँ फेरि
त्योमा एउटा पनि थिएन होइन पत्ता।
ल हाम्रो दाइ र भाउजूले चाहिँ अब हाम्रो लागि चाहिँ रेडी गरिदिँदै हुनुहुन्छ होइन, चट्ट पारामा। दाइ र भाउजू भने फेरि उहाँ चाहिँ अर्कै भाउ, दाइको नि भाउजू फेरि, अँ फेरि दाइको नि भाउजू है।
दाइको नि हजुर।
निशानले ओ गान्जा गान्जा दाइ यो कति हो गान्जाको?
कहाँबाट उम्रे उम्रे
हो यो त एउटा लिएर जानु पऱ्यो क्या, एउटा गमलामा छोडिदिनु नि त मलाई गिफ्ट यो चाहिँ।
खतरा अरे त। अघि अस्ति एउटा भाइले त्यो पनि खाँदो रहेछ क्या होइन, खतरा खालको गाँजा।
हो र खाने चाहिँ होइन, मलाई उयो गर्न चाहिँ सोख लाग्यो। ए यो चाहिँ झरे पनि मर्दैन।
मर्दैन, डाँठ मर्दैन। अँ राखिरहनु नफाल्नु।
अँ
अनि टुप्पा टुप्पा काट्दैन अनि यसरी आउँछ। अब यस्तो बुसी हुन्छ नि यो।
ए त्यहाँबाट फल्छ है।
लगाएको पानी धेरै हालेर, धेरै धेरै पानी हाल्यो अनि भित्र किरा परेछ क्या।
ए
त्यसलाई पनि पानी त्यस्तो यति धेरै नहाल्नु क्या,
ए थोरै थोरै। ओ
धेरै पानी हाल्यो भने गिलो हुन्छ अनि किरा पर्छ भित्र, किरा परेपछि अनि मरिहाल्छ, जरा कुहिएपछि मर्छ।
ए ए ए ल यहाँ चाहिँ अब दामी दामी प्लान्टहरू छ है। प्लान्टहरू चाहिँ खतरा रहेछ। हामीले चाहिँ 3-4वटा यसो रोजेर लिन लगाइरहेको छौँ। त्यो यहाँ यिनीहरू पनि आइरहेको छ, यिनीहरूलाई पनि पठाउनु पर्छ सामान। ए भाइ गमै हानिदिस्, गमै हानिदिस् त तैँले बाबु। दाइ यो ऊ पनि हालिदेऊ यो वाला।
अँ त्यो रोपेको पनि पठाइदिनु।
निस्क्यो कि
यो याद गर्ने कुन कुन भयो के के भयो।
अँ ल थाहा छ।
ए हजुर लिएर जाने? ओहो पर्दैन पर्दैन म लिएर जान्छु। होइन अँ त्यही भएर त भने नि।
भैँसमा लाने हो तपाईँ जान्ला लिएर
अँ ल ल
हामी त्यसरी पछाडि हो क्या तपाईँले पर तार्नु लाग्यो।
हजुर होइन हामी त उता माथि हो।
अँ ले
ए ल
त्यो भित्र हाल्नुपर्छ क्या पाउनु
दिँदैन भने अहिले उता जानु परेन।
उता त
ओ
भाँचिन्छ
ओ प्लान्टलाई के नहोस् है, प्लान्ट भयो छोडिदे छोडिदे।
जान्छ उयो प्लान हो, उयो जान्छ भाँचिन्छ।
हँ भाँच्छ?
भयो भयो भाइ बिस्तारै है भाइ।
ए भाँच्छ भने म त लान्छ भनेर जस्तो लाग्यो।
फेरि आन फेरि।
ओ फेरि आइज है, एक लट अझै बाँकी छ,
ओइ फेरि आइज।
फेरि आइज। यहीँ राख्नु यिनीहरूलाई नै उठाउनु मनपर्छ, काम छैन भाइको, अनि यसो यिनीहरूलाई काम छ मराएपछि।
यिनीहरूलाई त
यो चाहिँ बोन्साई कामिनी पनि भन्छ यसलाई, टेबल कामिनी पनि भन्छ क्या।
अँ यसो यो पैसा सैसा आउने प्लान्ट ए मनी प्लान्ट लिएर जाने क्या हो पैसा सैसाहरू।
भाइ पैसा मनी प्लान्ट रोपेर पैसा आउने भयो त नि।
म धनी भइसक्थेँ अहिले।
ओहो यता नै गाह्रो रहेछ
त्यो एउटा यसो भनाइ मात्रै हो,
भने मात्र नै हो है।
फ्याक्ट हो
ए प्लान्टले गरेर हुँदैन रहेछ त्यो, मनी प्लान्टले गरेर यसो घरमा रोप्यो भने नि यसो पैसा चाहिँ नटुटोस् भन्ने त्यो विश्वास
त्यो एउटा ऊ मात्रै हो क्या, वास्तु अनुसार भन्छ नि मान्छे।
ऊ त्यो लानु लाग्छ ब्याम्बो पैसा चाहिँ
हो र।
यहाँ त बबाल।
कुन लकीमा भने कुन चाहिँ फेरि?
लक्की ब्याम्बो भनेको त्यहाँ
त लकी ब्याम्बो छ त घरमा? त्यही वाला लकी ब्याम्बो छ छ क्या लकी ब्याम्बो?
लामो पत्ता।
गिफ्ट आएको
त्यही भएर आजकल,
ए त्यो लकीमा भने ए त्यो त छ,
त्यही भएर आजकल
गिफ्ट आएको
त्यही भएर आजकल यसो आइरहेको छ क्या हो। यो भ्लग पनि सबजना हेर्नु, सबजनाले हेर्नु है, नछुटाइकन हेर्नु, सब यस्तो आउँछ।
त्यो लाने त्यो लाने होइन
त्यो सानो
हामीलाई चाहिँ दाइले अफर अँ यो सेट अलिक मिलाइदिनु न, कसो मिलाइन्छ यसो मिलाउनु न।
टेबल त्यो सेट त्यो लान्छ भने 1500 पर्छ 1800 भने।
ल दाइबाट चाहिँ च्यालेन्ज आइसकेको छ हामीलाई। अब त्यो सानो कमल जे अटाउन सक्छ त्यो फ्री हो दाइ त्यो चाहिँ।
यो गमलामा चाहिँ जुन जुन आउँछ त्यही लिएर जाउँ भनेको छ होइन।
टेबल सेट एक
यो चाहिँ
ल अब हन्टिङ, अब हन्टिङ सुरु है। अब
स्ट्रबेरी हो क्या दाइ यो?
हो
हो स्ट्रबेरी लिएर जाने क्या अब?
स्ट्रबेरी त माथि त्यो कोसीमा यत्तिकै राख, नर्मल राख्दै पनि आउँछ हौ। ल अब त्यो चाहिँ हामी हन्टिङ।
ए मनी प्लान्टै लिएर जाउँ न त होइन, मनी प्लान्ट त होला नि।
मनी प्लान्ट हो यो।
मनी प्लान्ट हो। मनी प्लान्ट त मेरोमा नि छ, कत्रो ठुलो भइसक्यो।
खोइ त भाइ मनी अनि
मनी पो छैन प्लान्ट त।
डाइरेक्ट तर्साउने खालको हालिदिउँ न एउटा,
ए यो लिएर जाने अँ हो यो
यो 250 भयो।
डाइरेक्ट तर्साउने खालको ठुलो लिएर जाउँ न दाइ।
अहिले तर्सने खालको।
यही हाल नि त, यो त डाँस त हो नि दाइ, यो डाँस त हो नि।
ओए यो पनि लिएर यो चाहिँ लिएर जाउँ है त, यो लिएर दाइ यो ठिक हुन्छ।
यो 250 भन्दै थियो दाइले।
अनि छान्नु भन्यो अनि अट्दैन त दाइ, अलि माथि गरेर हाल्ने क्या, माथि गरेर
ठिक हो भाइ, यसको अट्छ त, यसको अट्छ।
अडिहाल्छ नि। माथि यहाँसम्म राख्ने माटो, माटो यहाँसम्म राख्ने।
त्यो पट हुँदैन, बरु त्यही पटमा लैजाऊ।
होइन दाइ बरु
ल हो यहीबाट लिएर भाइ त्यो उता हामीले अर्को नै लिएर आएको थियौँ होइन, दाइले यही नै दिनु भइसकेको छ होइन।
कुन चाहिँ? ए हुन्छ, सानो चाहिँ लाँदा अट्छ।
सानो के अरे के गर्नु त होइन, यो अब फेरि यही भन्नु भइसक्यो अब
हो त, लैजाऊ सानो चाहिँ।
दाइ फेरि सानो चाहिँ भनेर
यही लिएर गयो नि त दाइ।
त्यो लग्यो नि त।
ल जाउँ ल, thank you so much दाइलाई धेरै धेरै होइन। यहाँ अब जस हामीले लिएर पनि गएको छौँ नि त हामीले।
के अरे एउटा बहिनीले लगाएको।
यो पनि के गर्नु पर्ला नि त, यत्तिकै हो र।
के
गमला समला पनि हाल्नु पर्ला नि त, गमला समला पनि हाल्नु पर्ला नि त यो पनि, यो प्लान्ट आयो।
के
ल ए पवन भाइ हाल, जम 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 हालिदिनु। अँ भाइ कति गाह्रो भयो दुइटा गमला लानुलाई।
त गाह्रो त भएको छैन है। टिप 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 सुन्छ।
ल ओए तिनवटा हाले, ओए तिनवटा, अब तिनवटा हाले।
ए छिटो लग्नु न खोइ।
फाइनली अब हामीले चाहिँ सबै कुरा लिएर उ गरिसकेको छ, हिसाब पनि राम्रै उमा भयो होइन।
कति भयो? ल
अलि हुने भयो कति 8000 कति भयो होइन, 600।
600।
त्यही प्लान पनि छ।
ठिक छ।
जे होस् रिजनेबल, अरू पसलभन्दा रिजनेबलै लाग्यो मलाई चाहिँ, किनभने अस्ति नै त्यो उमा गमला सुद्धै सोध्न जाँदाखेरि त कहाँ कहाँ भनिदिने क्या, 4000 5000 भनिदिने क्या।
दाइले
अनि अस्ति दिदीसँग नै आयो नि त, यहाँ दिदीसँग नै बोलेँ म, अनि म भिडियो सिडियो बनाउन आउँछु है दिदी, अनि सामान पनि लिन आउँछु भनेर पहिला भनेको थिएँ क्या। अनि आज चाहिँ दाइलाई भेट्यो होइन। सो ल खुसी लाग्यो।
दाइ पनि दिदी जस्तै फ्रेङ्कै हुनुहुँदो रहेछ। दाइ धन्यवाद।
ल अनि सामान लिइसकेको छ होइन। ए पैसा पो, ए पैसा दिन्छ।
ए
अनि उयो यो चाहिँ मेन, अनि यहाँको फेभरेट चाहिँ यो होला है, सबसे दामी होला।
यहाँको दामी।
त्यो लाल होइन
अझ स्टोन भयो भए दामी देखिन्थ्यो होला है, स्टोनै रहन्छ। त्यो पनि फ्री भयो।
हेर ए हो त्यो पनि ल, धेरै धेरै ल रोकेको पनि फ्री यतिको भएपछि त आयो दाइ हेर्नु है।
आमामा अब त सुक्यो भने फेरि हामी यहीँ आउँछौँ नि।
दिदीकोमा जान्छ, अब त्यहाँबाट
ल यो उ गर्नु नि त नत्र।
फोटो लिनु न।
दिनु ख्याम भाइ भ्लग सर्च गरेर म फेरि म्यासेज गरिहाल्छु।
ए ल यति भएपछि अनि
ओइ के मेरो पैसा कहिले लिने
जस अब दाइ पैसा चाहिँ नमाग्नु है उमा कमेन्टमा।
मेसेज रिप्लाई सिप्लाई आउँदैन नि त।
ल दाइ लिइसकेँ, अब हामी जाउँ है, भयो होइन, सबै रेडी भइसक्यो। ल दाइ ल धेरै धेरै धन्यवाद। यो त मैले जानु बिस्तारै लिएर जाए भाइ।
ले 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 कतिवटा लिएर जान्छस् भाइ त?
गाई हाल्ला फेरि उसको रुममा, भोलिपल्ट उसको रुममा होला र फेरि ए यो त लास्ट फटा छ नि फेरि, यही हो फटा भनेको, फटा भनेको यही हो, बाइकबाट पेट्रोल चोरी भने यही हो।
यो अलिकति फटा भाइ भने चाहिँ के भयो के भयो?
यसलाई चाहिँ होइन, यसलाई उयो मान्छेलाई होइन, मैले यसलाई भिडियोमा हालेको छैन, तर यसलाई चाहिँ मान्छेले भिडियो हेर्दै नहेरे पनि चिन्ने चाहिँ यही हो।
त्यो ट्राफिकको उलाउने।
ट्राफिकको उयो लाउने, त्यो क्याब लाउने चाहिँ यही हो सबै।
ए भाइ यता हेर्दा एकचोटि पवन भाइ होला।
ल सो धेरै धेरै धन्यवाद। ल गयो है त हामी। कुन चाहिँ यो लिएर जानु नि?
यो पनि त्यस्तै हो, झरेर अनि पलाएको छ।
ए यसरी पलाएको छ, म त लिएर जाउँ भनेर त।
ए पलाएको भने
ल धेरै धेरै धन्यवाद। ल अब हामी जान्छौँ है त, बाई बाई।
ल बा।
चाहिँ यो चुना लाग्यो यो चाहिँ होइन, अब हामी फेरि यसलाई पर्चेज हान्नुपर्ने हुन्छ। ल जाउँ, अब कहिले पो हुन्छ यो चाहिँ होइन। ल कार्पेट पनि लिएर जानुपर्छ है, जानुपर्ने हुन्छ, कार्पेट लिएर जानुपर्ने हुन्छ। ओइ मासम ए भयो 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 है दाइ, पैसा हालिदिइसकेको छ है।
ए
यसमा पनि पैसा
6 8 कति रे 3600 150 होइन। ल ओके ल जाउँ।
3 4 5 6 7 8 9 10 11 12 13।
यसको कति पर्छ?
यो वाला चाहिँ 1800 जाने भयो, त्यो वाला 2200, त्यो वाला 2400।
24
हजुर।
भनेपछि त 2400 लिएर जाँदा ठिक होला नि होइन? ठिक हुने रहेछ होइन?
फाइदा
कि लिएर जाने एउटा
के गर्ने,
चाहिरहेको हुन्छ जस्तो लागिरहेको छ, बरु भित्र राख्दैन क्या जुत्ता त,
भित्र बाहिर राख्दैन नि भइहाल्यो नि।
बाहिर राख्ने नि हुन्छ एउटा ब्यागमा।
कतिसम्म हुन्छ डिस्काउन्ट? 2400 जाने।
ओहो ल केटा, अब दसैँ नै लाग्यो जस्तो भयो त गरिबवाला हिरोको।
ओहो भिडियो नगर्नु, भिडियो नगर्नु अहिले।
प्लाट यहाँ छ।
प्लान खोइ प्लान आया आया टाउकोमा लाग्यो कि दाइ। कार्पेट लत्रिँदै जान्छ अहिले।
ए ल आज चाहिँ केटाहरूलाई काम गरे जस्तो भयो होला, घरमै यत्तिकै गुम्सेर बसिरहन्थ्यो हामी।
अब उडायो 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 रेलैले।
बाक्लो छ त नि
ए ए ए
मम्मीहरूलाई पनि कार्पेट किनिदिनु पर्ने, छोरो एक्लै हिरो भनेर म्याट ल्याएर ओछ्याउनु पऱ्यो अरे। अरूको रुममा त धेरै राम्रो चाहिँदैन नि फेरि, मम्मीलाई बिहान बेलुका उ गर्दैन। हामीसँग थियो नि यो सबै कति थियो लामो सबै उयो भयो नि, गमलाको लामो कार्पेट नि त्यत्रो च्यात्यो, ए कति त्यो बगाएर लामो सबै हिलो हिलो भएर कामै युजै भएन।
गमलाहरू। ए ल ल ल बोकौँ ल।
ल फाइनल आइसकेको छ, ल जाउँ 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 जाउँ।
अब यता दिमाग लगाऊ ल।
बढाउनु पऱ्यो पक्रिछु।
खोइ त
उल्टो यसरी
के अरे
3 2 1 3 2
भयो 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 भयो। अब उता पवन गर्छ त, उता पवन गरेर थिएन खेमे। त्यो अहिले थिच्नु हुँदैन, खाटले थिच्नुपर्छ, अब खाटमा जानुपर्छ अनि खाटले थिच्नुपर्छ क्या खेमे।
ल ब्याक टु होम अब।
बिफोर चाहिँ यस्तो रुम छ, अब बनाइसकेपछि कस्तो हुन्छ भने है। बिफोर रुम चाहिँ यस्तो छ होइन, बनाउनु त लाग्यो।
अहिले चाहिँ हामी रुम बनाउनु लाग्यो के यो कार्पेटै उ गर्नु त सक्दैन रहेछ हामीले।
बत्ती चाहिँ पुरै गइरहेको छ जस्तो भइरहेको, भोलि दिनुपर्छ रिभ्यू होइन।
खोइ ऊ कहाँ छ भर्खरको चक्कु?
यस्तै छ अब।
भर्खरको चक्कु
चक्कु कहाँ राखेको केटाहरूले?
हुन्छ
फाइनल केटा, फाइनल लुक चाहिँ यस्तो छ अब।
गर्दा गर्दा थाक्यो म त।
ओ काम गर्दा धेरै अहिले बाहुन भाइलाई यही खान्छ। अनि बाहुन भाइ चाहिँ लास्टै यो अल्छी मान्छे है, यो कहिले काम जुन काम पनि अति लोसी गर्छ।
यस्तो दलाएर त
दलाएर भाइ यहाँ
काम गर्दा गर्दै थक्यो।
चाहिँ हो
यो हुँदैन, यो तलबाटै ल्याउनुपर्छ यार। ल सो फाइनली गाइस, बवाल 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 आजको दिन पनि ढलिसकेको छ होइन। अनि अहिले हामीले चाहिँ फाइनली रुम चाहिँ यस्तो टाइपको भयो। जस हामीले चाहिँ कार्पेट र कार्पेट चेन्ज त हुने होइन,
कार्पेट चेन्ज हो तर
कार्पेट हालेको। अनि त्यही प्लान्टहरू हामीले 4-5वटा प्लान्ट कतिवटा ल्याएको थियौँ। अनि फाइनली मैले चाहिँ सबै सानो सानो कता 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 राखेको छु। अनि हाम्रोमा स्पेसली बिग्रेको चाहिँ हाम्रो कार्पेट है। अब हिरो बनेर काट्यो।
ढोकै होइन, ढोकै लाग्दैन त अब के
अब यतातिर कस्तो कस्तो के भयो अनि बर्बाद भयो।
डिजाइन।
अनि त्यही होला, हल्का सिनेमेटिक हेरेर अनि इन गर्नेछु। सो सबैजनालाई thank you so much. यहाँसम्म को कोले हेरिदिनु भयो, यहाँसम्म हेर्नु त भएको छैन होला, यहाँ हेर्ने स्पेसल मान्छेहरूलाई चाहिँ thank you so much, तपाईँहरूलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि see you next vlog. फेरि भोलि कन्टिन्यू हुनेछ भ्लग, कता कता के हुन्छ। आज भोलि दौडेको दौडे पनि छ, अनि लाइभमा पनि बसिरहेको हुन्छु प्रायः जस्तो। अनि त्यही भएर सो अनि भ्लग पनि अब एकदमै कन्टिन्यू चाहिँ गर्नुपर्ने छ। I'm trying my best. So bye bye, see you next vlog. Murra.